4 नम्बरमा हेलिकप्टर।
3 नम्बरमा के छ?
3 नम्बरमा ट्रेन।
अनि 7 नम्बरमा के छ?
7 नम्बरमा बोतल।
बोतल। अनि 10 नम्बरमा के छ?
10 नम्बरमा छ पेन्सिल।
अनि सानो बच्चामा काम लाग्ने कुरा अब तपाईहरुले आफै बुझ्नु होला कतिको काम लाग्छ। यो म लाइभ गर्दैछु, त्यस कारणले छोरीलाई अगाडि राखेको छु, म चाहिँ यहाँ ल्यापटपमा छु। ल, मैले पहिला नम्बर सिकाउँछु तिमीलाई। सुरुमा कतिवटा नम्बर सिकाउँछु भन्दा 10वटा सिकाउँछु। 01 01 लेख्छु मैले। मैले यसलाई केक भन्छु है नानी, तिमीले सम्झ्यौ है। 02 सुई भनेर सम्झ्यौ, गुड। अनि 03 03 पिन, गुड। अनि 04 अचार, गुड। म यो प्योर नेपाली भाषामा हाम्रो गाउँले शैलीमा सिकाउँदैछु है छोरीलाई। 05 नाच, 06 ल मह, 07 हात राखम है नानी, अनि 08 काठ, अनि 09 जौ राखिदिउँ, 10 ल बस। ल मैले यहाँ 10वटा कुराहरू तपाईँहरूको आँखा अगाडि लेखेँ। अब मैले नानीलाई सोध्छु, पहिला यो कोड सिकाउँछु, अनि कोड सिकाइसकेपछि नानीले भनेको शब्दहरूलाई मैले ज्ञान गराउँछु है। 01 02 03 04 05 06 07 08 09 10।
केक। सुई। पिन। अचार। नाच। म। हात। काठ। जौ। बस।
ल अब यो क्लियर छ हैन नानी? अब म तिमीले भनेकै कुरा लेख्छु है मैले। ल अब मैले नानीसँग 10वटा कुरा सोध्छु, अनि यसको अगाडि अगाडि म लेख्छु है। यसको अगाडि अगाडि म लेख्छु 10वटा कुरा। अब नानीसँगै सोधेर लेख्छु। ल नानी भन, के लेखौँ पहिला सुरुमा?
बुक।
बुक लेखौँ है त। ल 1 नम्बरमा मैले बुक लेखेँ, तपाईँहरूले नि हेर्नु होला है। अहिले मैले नानीलाई यो सिकाउँदैछु। 2 नम्बरमा के लेखौँ?
कपी।
Copy, good. 3 नम्बरमा TRAIN train.
ट्रेन।
अनि 4 नम्बरमा
हेलिकप्टर।
ल हेलिकप्टर, हेलिकप्टर।
कप्टर।
अनि 4 नम्बर पछि
4 नम्बर पछि एरोप्लेन।
के लेखौँ? एरोप्लेन लेखौँ, AEROPLANE। ल अनि 6 नम्बरमा के लेखौँ नानी?
आरुस।
ल भाइकै नाम रोजी छन्, ल आरुस। 7 नम्बरमा के लेखौँ?
7 नम्बरमा बोतल।
ल बटल, बी होइन। 8 नम्बरमा के लेखौँ?
8 नम्बरमा मोबाइल।
ल मोबाइल, गुड, MOBILE mobile. 9 नम्बरमा के लेखौँ?
9 नम्बरमा
के लेखौँ?
पेन।
पेन लेखौँ। ल 10 नम्बरमा के लेखौँ?
10 नम्बरमा
जे भने पनि हुन्छ कि भन न। 10 नम्बरमा के लेखौँ?
पेन्सिल।
ल पेन्सिल, पेन्सिल लेखौँ। ल पेन्सिल। ल मैले 10वटा कुरा नानीलाई पहिला कोड सिकाएँ 10वटाको। अनि त्यसपछि अब मैले यहाँ के लेखेको छु भन्दाखेरि नानीले घोक्नुपर्ने कुराहरू लेखेको छु है। अब मैले नानीलाई एकैछिन आँखा चिम्म गरेर एउटा कथा सुनाउँछु, त्यो कथापछि मैले नानीलाई सोध्छु है। ल नानी आँखा बन्द गर।
गरे।
ल तिम्रो हातमा केक छ नानी, त्यो केक काट्दा तिमीले बुक देख्यौ है, बुक निक्ल्यो खाने बेलामा। अनि त्यसपछि त्यो बुकलाई तिमीले यसरी पल्टाएको त त्यहाँ त्यो कापी बन्यो, त्यो कापी बन्यो। अनि त्यसपछि त्यो कापीभित्र सुई नै सुई रहेछन् र फेरि त्यो सुईको यति शक्ति रहेछ कि त्यो आइरहेको उताबाट आइरहेको ट्रेनलाई पनि त्यो तिम्रो हातमा भएको पिनले, त्यो सुईले च्याक्क रोकिदियो है। अनि तिमी अचार खाँदै रमाइलो गर्दै हेलिकप्टरमा चढ्यौ, अनि झर्दाखेरि त्यो हेलिकप्टर एरोप्लेन बनेछ र तिमी नाच्यौ भुइँमा झर्दाखेरि। त्यति बेला तिमीलाई भाइ आएर दिदी लौ म भन्दै भाइ आरुषले म ल्याएर दियो। त्यसपछि तिमीले त्यो महको बट्टालाई च्याप्प हातले समात्यौ। अनि त्यसपछि तिमीसँग एउटा हातमा के अरे काठको मोबाइल थियो, त्यसलाई तिमीले खेलाउँदै खेलाउँदै तिमी कहाँ गयौ? जौ टिप्न गयौ। जौ टिप्न गएर जौलाई तिमीले बोरामा राखेर पेनले बाहिरबाट यो मेरो जौ हो भनेर लेख्यौ, बोराभित्र हालेर ठुलो पेनले राम्रोसँग लेख्यौ। अनि त्यसलाई घर लिएर आएर त्यो लेखेको जुन पेनले लेखेको थियो त्यसलाई पेन्सिलले मेटेर बसमा हालेर पठाइदेऊ है। बुझ्यौ? ल अब आँखा खोल।
खोले।
खोल्यौ? सबै कुरा जान्यौ?
ल ल है त। ल अब मैले तिमीलाई सुरुमा सोध्छु है त, नचलिकर बस न, के भन्छ हौ ला, ट्राई गर्न खोजेको के हुँदो रहेछ कि रहन्छ टेक्निकले भनेर। अब एकमा के थियो अरे?
एकमा केक।
केक। केक केमा छ अरे?
केक मेरो हातमा।
हो, अनि त्यहाँ के छ?
केकभित्र बुक छ।
अनि सुई केमा छ नि?
सुई।
म कोड भन्छु, तिमीले उतापट्टिको भन्नुपर्ने कुरा भन है ल। सुई केमा छ?
सुई। सुई कापी।
कापीमा छ। पिनले के गर्यो?
पिनले ट्रेन रोक्यो।
रोक्यो। अचार
अचार हेलिकप्टरमा बसेर खायो।
खायो होइन। नाच कहाँ नाच्यौ?
एरोप्लेनमा।
एरोप्लेनमा। म कसले ल्याइदियो?
भाइले।
अनि हातले के समात्यौ?
बोतल।
काठको के थियो?
मोबाइल।
मोबाइल। जौमा के लेख्यौ?
यो मेरो जौ हो।
केमा? बोराभित्र लेखेको होइन। अनि घर लिएर आयो होइन? केमा हालेर लिएर आऊ अरे त्यसलाई?
बोरामा।
अनि त्यसपछि घर ल्याएर के अरे?
पेन्सिलले मेटे अनि बसमा हालेर पठाइदियो।
बसमा हालेर पठाइदेऊ। ल अब मैले तिमीलाई यो कोड मैले भन्दिनँ, तिमी आफैले पहिलो एक नम्बरमा के थियो, दुई नम्बरमा के थियो भन्दै जाऊ है। ल एक नम्बरमा के थियो?
एक नम्बरमा बुक।
दुई नम्बरमा?
दुई नम्बरमा कपी।
तिन नम्बरमा?
तिन नम्बरमा ट्रेन।
चार नम्बरमा?
चार नम्बरमा हेलिकप्टर।
पाँच नम्बरमा?
एरोप्लेन।
छ नम्बरमा?
आरुस।
सात नम्बरमा? हो त, अनि त्यो भन्नु पऱ्यो नि त। आठ नम्बरमा?
मोबाइल।
अनि नौ नम्बरमा?
नौ नम्बरमा
पेन। 10 नम्बरमा?
पेन्सिल।
पेन्सिल। ल अब यसलाई फेरि भन त उल्टोतिरबाट।
पेन्सिल अनि पेन, मोबाइल।
मोबाइल पछि?
मोबाइल पछि बोतल। अनि
अनि के थियो?
आरुस, एरोप्लेन, हेलिकप्टर अनि
हेलिकप्टरभन्दा अगाडि के थियो? पिनले केलाई रोकेको?
ट्रेन अनि कपी र बुक।
ल सुरुबाट भन्नु ल।
बुक, कपी, ट्रेन अनि हेलिकप्टर, एरोप्लेन, आरुस, बोतल, मोबाइल, पेन, पेन्सिल।
अब उल्टोबाट भन।
पेन्सिल, पेन, मोबाइल अनि बोतल, आरुस अनि एरोप्लेन, हेलिकप्टर, ट्रेन अनि कपी र बुक।
बुक। अब 5 नम्बरमा के छ?
5 नम्बरमा एरोप्लेन।
4 नम्बरमा के छ?
4 नम्बरमा हेलिकप्टर।
3 नम्बरमा के छ?
3 नम्बरमा ट्रेन।
अनि 7 नम्बरमा के छ?
7 नम्बरमा बोतल।
बोतल। अनि 10 नम्बरमा के छ?
10 नम्बरमा छ पेन्सिल।
अनि 8 नम्बरमा के छ?
8 नम्बरमा
ल सुरुबाट भन्नु ल।
बुक, कपी, ट्रेन अनि हेलिकप्टर, एरोप्लेन, आरुस, बोतल, मोबाइल, पेन, पेन्सिल।
अब उल्टोबाट भन।
पेन्सिल, पेन, मोबाइल अनि बोतल, आरुस अनि एरोप्लेन, हेलिकप्टर, ट्रेन अनि कपी र बुक।
बुक। अब 5 नम्बरमा के छ?
5 नम्बरमा एरोप्लेन।
4 नम्बरमा के छ?
4 नम्बरमा हेलिकप्टर।
3 नम्बरमा के छ?
3 नम्बरमा ट्रेन।
अनि 7 नम्बरमा के छ?
7 नम्बरमा बोतल।
बोतल। अनि 10 नम्बरमा के छ?
10 नम्बरमा छ पेन्सिल।
अनि 8 नम्बरमा के छ?
8 नम्बरमा मोबाइल।
अनि किन झुक्किरहेको त? एकमा के छ?
एकमा बुक,
दुईमा?
कपी।
ल अब तपाईँहरूले देख्नुभयो, मैले एउटा सानो एउटा डेमो मात्रै गरेको। यो निमोनिक टेक्निकमा धेरै टेक्निकहरू छ। अब यसमध्येमा यो पहिलो एउटा टेक्निक मैले तपाईँहरूलाई जुन यहाँ यो मेजर सिस्टमको थोरै चाहिँ सिकाउन देखाउन खोजेको। यो लाइभ किन गरेको भन्दाखेरि यो विश्वास तपाईँहरूले सोच्नुभयो होला यो सबै कुरा मनगढन्ते हो होइन, त्यसको लागि चाहिँ तपाईँहरूलाई मैले यो लाइभ देखाएको। मेरो छोरीले तपाईँको आँखा अगाडि बसेर 10 मिनटमा 10वटा कुरा कम्प्लिटली जताबाट सोधे पनि जानेको तपाईँलाई मैले देखाएँ। भिडियो राम्रो लागेको छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुभएको छ भने सब्सक्राइब गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। जाने बेला भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।